तर सुम्निमा पारुहाङको नाममा उठेको पैसा चाहिँ त्यहाँ लगानी गरेको गरेन भन्ने ठुलो कुरो होला।
पैसा चाहिँ
यो भ्रम फैलाएको पनि हुनसक्छ। जग्गा प्लटिङ गरेर व्यापार व्यवसाय गर्न पाउँदैन र पाउँछ नि, तर सुम्निमा पारुहाङमा उठिएको पैसा पो त्यहाँ लगानी गरेको भन्ने चाहिँ आशंका हुनुपर्छ।
सुन्ने।
सुम्निमा पारुहाङ क्षेत्रमा चाहिँ दत्त दाई समथिङ कोकोहरूले चाहिँ जग्गा किनेको भन्ने खालको आरोप नै तपाईँलाई लागिरहेछ होइन?
हजुर हजुर हजुर।
यसको विषयमा चाहिँ तपाईँले कसरी यो भ्रमलाई चिर्नुहुन्छ क्या?
म यो भन्छु कि यो चाहिँ फ्याक हो। नमस्कार, मेरो नाम दत्त कुमार लिम्बू, म खोलाखालीको सुक्खा डाइरेक्टर हुँदै म अहिले सुम्निमा पारुहाङको कोषाध्यक्ष छु।
तपाईँ के भन्दै बनाउँछ अहिले?
र यो कोषाध्यक्ष हुँदाखेरि मलाई देश विदेशबाट आएको पैसा रकमहरू यो किसिमले मैले राखेको छु हर हिसाबहरू। जस्तै एक्जाम्पल किराँत राई यायोखा अथवा यो धरान समाज युके, उहाँ के अरे चामलिङ, हाम्रो के चामलिङ भन्छ भने चाहिँ के अरे भगवान चामलिङ हो, यसरी उनीहरूको मार्फतबाट यसरी आएको यसरी आएको भनेर हरेक हर हिसाबहरू हामीले यसरी राखेका छौँ। र यो हर हिसाब मात्रै नराखेर यसलाई चाहिँ हामीले कम्प्युटरलाइज पनि गरेका छौँ। र भोलि हामी त्यो कम्प्युटरलाइजबाट पनि तपाईँको वेबसाइट खोलेर तपाईँहरूले हेर्न सक्नुहुनेछ। र भन्दै म अहिले थोरै कुरा मैले जिज्ञासा राख्न चाहेको छु। के हो भन्दाखेरि यहाँ मिडियाबाट नानाभाती तपाईँको बैरी भन्छ, पहिलेको शब्द दुश्मन भन्छ, तर अपोजिसन भन्छ, हामीलाई बनाउनु नदिने, भत्काउन नदिने, यो देशमा यस्तो खालको चलिरहेको हुनाले मेरो विषयमा व्यापक हल्ला भएको हुनाले म आज एउटा प्रस्तुत गर्नु गइरहेको छु यो हाम्रो सुम्निमा पारुहाङको हर हिसाब कसरी राखेको छ भनेर। र म के भन्छु भने यो म अहिले सबै पढेर म करोडौँ मान्छेको पढेर सुनाउन सक्दिनँ, तर एक्जाम्पल चाहिँ मैले कसरी गर्छु भन्ने कुरोहरू चाहिँ प्रस्तुत म गर्न चाहन्छु। यसमा तपाईँहरू ढुक्क हुनुहोस्, मैले केही लिएर जानु छैन, मैले केही के अरे पैसा भ्रष्टाचार गरेर मैले केही उपलब्धि गर्नु छैन। जस्तो हाम्रो माननीय हर्क साम्पाङज्यूले भन्नुभयो, म एक रुपियाँ खाँदिनँ, मैले एक रुपियाँ खाएको छ भने यो देश पनि के अरे धरान छोड्छु, म एकतिर बस्छु भन्नुभएको छ। त्यस्तै हो, म पनि त्यस्तै हो, त्यस्तै व्यक्ति हो। उहाँकै संरचनामा, उहाँकै के अरे काममा एकदमै म चुस्त दुरुस्त भएर हिँडेको छु। हुन त लेखाइमा गडबडी होला, तर त्यो नसोचिदिनुहोस्। ब्याङ्कमा पनि मैले के गरेको छु भनेको उसैको व्यक्तिको नाममा, किनभने भोलि त्यो व्यक्तिले खोज्छ होइन, त्यो व्यक्तिले खोज्छ, अनि त्यो व्यक्तिले खोज्दाखेरि चाहिँ ब्याङ्कमा तपाईँको नाम छ। अनि अर्को कुरो खर्च गर्दा यसमा के छ भने खर्च गर्दाखेरि चाहिँ तपाईँको हाम्रो कमिटी हुन्छ, कमिटीमा बिल भाउचरहरू चुस्त दुरुस्त राखेर तपाईँको कोही भ्याट बिल हुन्छ, कोही पान बिल हुन्छ, तिनीहरू चुस्त दुरुस्त राखेर हाम्रो कमिटीले यस गरेपछि अनि त्यहाँदेखि यस भनेपछि मात्रै बल्ल तपाईँको हाम्रो माइनट बुकमा उल्लेख गरेपछि चाहिँ बल्ल हामी त्यसको चाहिँ बिल भाउचरहरू पैसा तिर्ने चलन छ। र यो पैसा आउँदाखेरि समय समयमा गर्नु पर्थ्यो, तर अब के भयो भन्दाखेरि चाहिँ हाम्रो माननीय ज्यूले चाहिँ पहिले पहिले वाचन गर्नुहुन्थ्यो, आ पैसा यति उठ्यो यति उठ्यो भनेर, आज यति आयो यति आयो भनेर, अनि पछि त्यतिकै रह्यो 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 कामले व्यस्तताले, तर हिसाब चाहिँ चुस्त दुस्त मैले राखेको छु। एक्जाम्पल यहाँ कस्तो छ भने एक्जाम्पल मैले भन्नु खोजेको यो पहिलो पानामा सुनाउँछु। यो पहिलो पाना दिने व्यक्तिहरू चाहिँ के अरे तपाईँको ब्याङ्कमा राख्दाखेरि त्यति बेला चाहिँ त्यति के अरे वाचन भएको थिएन। म यो एउटा एक्जाम्पल म भन्न चाहन्छु। यो चाहिँ 2080 6 महिना 20 गतेदेखि पैसा सुम्निमा पारुहाङमा आएको हो। अब मैले चाहिँ यसरी रेकर्ड गरेको छु। सोफिया राई काठमाडौँबाट पहिले 20,000 दिनुभयो, त्यस पछाडि 30,000 दिनुभयो। अनि त्यस्तै यिनै रेकर्ड हुन्छ हाम्रोमा, पहिलो एक पहिलो किस्ता र दोस्रो किस्ता गरेर तपाईँको गर्नुहुन्छ।
अनि दोस्रोमा चन्दा संयोग लिम्बू, चन्दा संयोग लिम्बू हङकङबाट उहाँले 50,000 दिनुभयो हो, यसरी लेखिँदैछ। र यसमा चाहिँ स्वर्गीय आमा हरिमाया लिम्बूको स्मृतिमा भनेर हामी जहिले पनि त्यसरी गर्छौँ। अब जस्तै यो के अरे चन्दा संयोग लिम्बू हङकङबाट स्वर्गीय आमा हरिमाया लिम्बूको स्मृतिमा उहाँले 1 लाख दिनुभएको थियो। अनि त्यति बेला हामीले ब्याङ्क खोलेको थिएन, तर त्यसको इमान्दारी साथमा हामीले चाहिँ पछि त्यसको के अरे ब्याङ्कमा हालेर चाहिँ हर हिसाबहरू राखेका छौँ। जस्तै विष्णु राई, शान्ता राई, छोरी रेजिना राई, अनि छोरा सुवेश राई र युके एलजी बोर्डबाट 1,01,155 हो, यसरी नै हामीले रेकर्ड गरेका छौँ। अनि सासी देवी राई, छोरा इसाहाङ राई, प्लेटफर्म युके, अनि के चाहिँ उहाँको गाउँ इलाम सुर्केबाट भनेर हो यसरी 25,100 हो यसरी गरेको छ। बुद्धिराज लक्सम्बाबाट 50,000, एक्स सार्जन सम्मान राई 21138266 QGE भनेर उहाँको आर्मी नम्बरसहित गरेर 21,105 रुपियाँ गर्नुभएको छ। त्यस्तै दिलकुमारी राई साम्पाङ खोटाङ युकेबाट 50,000 हो। यसरी नै गरेर अब कोही व्यक्तिले चाहिँ यसको दोस्रो पनि के अरे पठाउने व्यक्तिको चाहिँ फेरि जहाँ जुन गते आउँछ होइन, त्यही गते नै ठ्याक्कै राखेको हुन्छ। अनि यसलाई चाहिँ के गर्छौँ, यताको पनि पछाडिको पनि नाम जोडेर अनि हामी कम्प्युटरमा निकाल्छौँ र पछि हामी शिलालेखमा तयारी गर्छौँ। यो शिलालेखको लागि तयारी। अब जस्तै दिलकुमारी राई साम्पाङ खोटाङ युकेबाट 50,000, राम राई भोजपुर हाल युकेबाट 1,00,338 रुपियाँ हो यसरी। अनि अर्को चाहिँ के हुन्छ, गुप्त थुलुङ गङ्गा नाम थुलुङबाट स्वर्गीय बाबा पूर्णबहादुर नाम थुलुङ र आमा फुलमाया बाइङमा चामलिङ स्मृतिमा चाहिँ 20,105 रुपियाँ। नेत्र फागो चोङबाङ बाङ बेल्जियमबाट 12,000, अनि नन्द प्रसादबाट 12,000 र रामकृष्ण सुनिता परिवारबाट 12,000 हो। यसरी तपाईँको रेकर्ड गर्दै अन्तमा हामी के गर्छौँ, जस्तै अब कसैले स्वर्गीय लेफ्टिनेन्ट बसन्त राईको स्मृतिमा उहाँको श्रीमती पम्फा राई धरानबाट चाहिँ उहाँले चाहिँ 1,00,050 रुपियाँ गर्नुभएको छ। दिपेन्द्र हो। यसरी तपाईँको गरेर जम्मा यो टोटल, यो सबै टोटल गर्दाखेरि 8,29,690 हो। यसको टोटल, यसको पनि यसको टोटल, अनि यो सबैको हिसाबको टोटल मुनि राखेर चाहिँ हामी पारदर्शीको साथमा राखेको हुन्छ। र तपाईँहरूलाई जानकारी के गराउनु चाहन्छु भने यो एउटा समीक्षा पनि हो। अब हाम्रो सुम्निमा पारुहाङ पनि छिटो सुरु हुँदैछ र यसमा इन्जिनियरिङको अलिकति व्यवस्थापन गर्नलाई हामीलाई चर्को परिरहेको छ, किनभने भोलि विश्वलाई एउटा चकित पार्ने हाम्रो उद्देश्य छ। जस्तै अब पर फलामी पुल बनाउँदाखेरि 57 मिटर विश्वमै के अरे लामो धनुकाँड हो, यस्तो खालको हामी संरचना गर्ने व्यक्तिले तपाईँहरूले नसोचिदिनु होला यो मान्छेले पैसा गडबड गर्यो भनेर र हल्लाको पछाडि नलागिदिनु होला। हामी इमान्दार सरको साथमा काम गर्छौँ। अब जस्तै यहाँ आदिवासी जनजाति महासङ्घ अस्ट्रेलिया हो, उनीहरूले पैसा दिएको सर र गरेर हिसाब अन्तमा कति रहेछ भने युरो चाहिँ तपाईँको 4,871 रुपियाँ, तर यसलाई नेपालीमा कन्भर्ट गर्दा चाहिँ 7,48,723 रुपियाँ 20 पैसा एक्जाम्पल हो। यसरी हामी चाहिँ हिसाबहरू राखेका छौँ। यो हिसाब मात्रै यहाँ मात्रै राख्दैनौँ, हामी जहिले पनि कम्प्युटरमा पनि राख्ने गर्दछौँ। त्यसले गर्दाखेरि तपाईँहरूले त्यस्तो अनौठो नसम्झिनु होला। र अनि अर्को यता हाम्रो यो के अरे हाम्रो माननीय हर्क साम्पाङज्यू युके जाँदाखेरि पनि त्यसरी नै गरिएको छ। अनि म सबभन्दा जो जो त्यहाँ के अरे अध्यक्षहरू हुनुहुन्थ्यो, भगवान सिंह, अनि हाम्रो यता भास्करहरू, अनि अरू हाम्रो धरान समाज युकेका समितिका दाजुभाइ तथा दिदीबहिनीहरू, तपाईँहरूले जस्तो खालको मलाई हिसाब देखाउनु भएको छ त्यस्तै मैले चुस्त दुरुस्त राखेको छु। अनि अर्को कुरो तपाईँहरूकोमा कतिको यहाँ ठेगाना त आएको छ होइन, नाम कतिको आएको हुनसक्छ। अब जस्तै इक्जाम्पल यो भगवान चामलिङको एकचोटि चाहिँ कस्तो आएको थियो, 24,50,000 आएको थियो। त्यति बेला नामलिस आएको थिएन, नामलिसै आएको थिएन। अनि पछि उहाँ भगवान चामलिङज्यूले नामलिस पठाएर त्यो नामलिस मैले यसरी यहाँ रेकर्ड गरेको छु। सायद राम्रो तपाईँहरूलाई वाचन भएन होला, यसमा चाहिँ म क्षमा प्राप्ति चाहन्छु। यहाँ सबै तपाईँको लेखेर राखेको छ र तपाईँहरूले हाम्रो वेबसाइटमा हेर्न सक्नुहुन्छ। र यसमा नाम तपाईँहरूको टुटीफुटी केही छ त्यो तपाईँहरूले मलाई चाहिँ के अरे फोन मार्फत भन्नुहोला, म यसमा सच्याएर राखिदिन्छु। हाम्रो जस्तै भगवान चामलिङज्यूले लेख्नु पठाउनु भएकोमा प्रायः जस्तो इङ्ग्लिसमा लेखेको छ, यो पनि त्यसरी सजाएको छ। कसैले 1,70,100 गरेको छ। यस्तो गर्दै उहाँहरूले जम्मा भगवान चामलिङज्यूको उसबाट चाहिँ त्यसरी हिसाबहरू आएर चाहिँ यो सबै हामीले मिलाएर राखेको छ। यसमा तपाईँहरूको छुट भएको नामहरू र तपाईँहरूलाई केही छ, अब यो सबै अहिले मैले भन्न सक्दिनँ। जस्तै केरात या योखा भन्ने होइन, नटिङहाम, अब यस्तो ननिङटन, अब यसरी किराँत राई या योखा, अब केन्द्र ग्याम्बल अफ ल्यान्ड युके भन्ने हो, यसरी चाहिँ पठाएको 1,16,000 3 16 लाख, 1,16,000 कति हो, 11 लाख एक यसरी पठाएको छ। अनि 2,12,000 हो यसरी पठाएको छ। अब यसरी तपाईँहरूको यो सबै हिसाब किताबहरू चाहिँ यो पठाएकोमा तपाईँहरूको केही समस्या छ भने भन्नुहोला। र यो बाहिरको कुरा नसुनिदिनु होला। बाहिरले जे पनि भन्न सक्छ। बाहिरको कुरो चाहिँ के छ भन्दा जसरी कमजोरी देखाएर यो सुम्निमा पारुहाङ नबनोस् अथवा यो के अरे नगरोस् भन्ने कति हुनसक्छ। तर हामी हुन त फुटबल ग्राउन्डमा पक्ष विपक्ष फुटबल खेल्दाखेरि म नै जित्छु, उसलाई खुट्टा छिर्के लाएर भए पनि म जित्छु भन्ने हुन्छ। त्यस्तो खुट्टा छिर्केमा नलागौँ, अर्काको खुट्टामा छिर्के लाएर गोल गर्नुभन्दा राम्रो गेम गरेर गोल गरौँ भन्ने मेरो लागेको छ। र तपाईँहरूलाई कस्तो लाग्छ? अब हाम्रो भास्कर भयो, किराँत आयोगका युके कमिटीहरू भए होइन, किराँत, अनि त्यहाँदेखि तपाईँको सबैको यहाँ मैले चाहिँ नामहरू राखेको छु। अनि यो जब यसरी आएपछि यहाँ के भन्छ, ब्याङ्क, यो चाहिँ सबै ब्याङ्कमा लोड गर्यो भनेको छ। यो सबै कतिले तपाईँको यहाँ नाम दिएको छ, कोही मिस्टेक हुनसक्छ। यो कसैले चाहिँ यहाँको परदेशी दिदी बहिनी बचत साइप्रस भनेर भनेको छ, त्यसको सबै मैले 14 जनाको नाम लेखेर चाहिँ सबै जोडेर कति भन्ने 1,11,100 यसरी सबैको नामहरू राखेर, यो नाम राख्नु मात्रै ठुलो कुरो होइन, सबभन्दा कुरो ठुलो चाहिँ यहाँ आएको पैसा चाहिँ ब्याङ्कमा लाउनु नै ठुलो कुरो हो। तपाईँहरूले पछि ब्याङ्क डिटेल पनि म देखाउन सक्छु, ब्याङ्कमा गएर सोद्धा पनि हुन्छ। हाम्रो सुम्निमा पारुहाङ दर्ता भएको हो र हामी अडिट सालै पछि गर्छौँ। अब म यस्तो मेरो के अरे ऊ छ कि अब यो असार मसन्तमा एकदम के अरे कसरतको साथमा मैले अडिटिङ गराउनुपर्छ। अडिटिङले एक रत्ती छोड्दैन, फल्नाले दिएको पैसा कहाँ छ, यो बुकमा लेखेको खोइ कहाँ छ, यो फल्नाले आएको पैसा खोइ भनेर उहाँले नसोधी गर्नुहुन्न। एकजनाको मैले के अरे मिस्टेक गरेँ भने मेरो गोजीको पैसा तिर्छु म, एक कसम खाएर भनेको छु। त्यस्तो खालको व्यक्ति हो। र यसरी अपभ्रंश नफैलियोस्, नफैलाउनु पनि, किनभने धरानलाई माया गरौँ। धरानमा सुम्निमा पारुहाङको प्रतिष्ठा के अरे मूर्ति राखियो भने त्यहाँ हरेक हामीले चाहिँ भनौँ कामहरू गरेका छौँ, त्यसलाई चाहिँ एकदमै विश्वमा चर्चित हुने खालको गरेका छौँ। अनि दोस्रो कुरो पर्यटन भित्रियोस् र हाम्रो धरानको सुन्दरीलाई हेर्नु देश विदेशका दाजुभाइ तथा दिदीबहिनी आओस् भन्दै मेरो सानो मन्तव्य म यिनै पनि पो अन्त गर्न चाहन्छु। हवस् त, सेवा राधन।
जम्मा टोटल चाहिँ कति कलेक्सन भएको थियो नि त्यहाँ?
यो चाहिँ हिजो अस्ति हामीले वाचन गरिसकेको छौँ। त्यो वाचन हिजो अस्ति यहाँ वाचन गरिसकेको छ। त्यो वाचन गरेको रेकर्ड चाहिँ मैले यहाँ राखेको छुइनँ, अर्को ठाउँमा राखेको छ। त्यो चाहिँ अब हाम्रो के अरे कति आयो भनेर फेरि मैले सुनाएको होइन, फेरि मलाई नै गल्ती थमाउँछन् र हाम्रो उपाध्यक्षज्यूले चाहिँ ल तपाईँले सुनाइदिनुहोस् तपाईँले भनेर यो सबै चेक गरेर ब्याङ्क सबै चेक गरेर उहाँले सुनाउनु भएको छ। अनि त्यो चाहिँ उहाँले रेकर्ड राख्नु भएको छ।
दाइ कोषाध्यक्ष त तपाईँ हो नि?
कोषाध्यक्ष म हो, तर हाम्रो चाहिँ बोल्ने यता बाहिर उ गर्ने चाहिँ उहाँलाई राखेको छ क्या, प्रवक्ता रूपमा राखेको छ।
ए मेन प्रवक्ताको रूपमा चाहिँ।
र उहाँले उपाध्यक्षज्यूले चाहिँ यसको सबै डिटेलहरू चेक गरेर उहाँले के अरे भोलि एक पैसा पनि तलमाथि नहोस्, यस्तो ऊ नहोस् भनेर उहाँले गर्नुभएको छ। यसको यहाँ अस्ति नै गरेको छ होइन, गरेको छ, त्यो सबै सूचना गरेको छ। त्यो अब पछि म अर्को फेरि यो सम्बोधन गर्दाखेरि चाहिँ म त्यसलाई चाहिँ लेखेर यहाँ राख्छु अनि कति रहेछ भनेर त्यो चाहिँ म भनिदिन्छु।
जस्तै म एउटा तपाईँलाई के सोधेँ भने क्युआरटी टिम लगाएर चाहिँ सुम्निमा पारुहाङ भयो हरेक क्षेत्रको चाहिँ क्युआरटी गरेर चाहिँ आफ्नो पैसा चाहिँ खायो भन्ने खालको सामाजिक सञ्जालमा अफवाह फैलिरहेको छ नि त दाइ, यसको विषयमा चाहिँ तपाईँले के भन्न चाहनुहुन्छ होइन?
हजुर हजुर,
क्युआरटी टिमले चाहिँ अथवा क्युआरबाट चाहिँ उठिसकेको पैसा चाहिँ कसरी चाहिँ तपाईँले व्यवस्थापन गरिराख्नु भएको छ, यो अलिकति भनिदिनुहोस् न।
यो यस्तो छ, यो जति पनि सुम्निमा पारुहाङमा आएको पैसा क्युआरमा आएको छैन, क्युआरमा आएको छैन। क्युआरमा आए पनि के गर्छु, कसै कसैको आउँछ होइन, क्युआरमा आएको चाहिँ त्यो पैसा हातमै लिन्छु, म हातमा लिन्छु। अनि मसँग भाउचर छ, अनि त्यो भाउचरमा उतारेर जो व्यक्तिले पठाएको छ त्यो व्यक्तिको नाम लाएर त्यही भाउचर चाहिँ फेरि पैसा राखेर म ब्याङ्कमा जान्छु र ब्याङ्क टु ब्याङ्कमा ट्रान्सफर गर्दिनँ। मेरोमा आएको चाहिँ काम, किनभने मलाई हातमा देख्नु पऱ्यो पैसा। अनि बाहिरबाट आउँछ पैसा डाइरेक्ट ट्रान्सफर भने म ब्याङ्कमा गएर चेक गर्छु को व्यक्तिले पठायो भनेर, अनि त्यहाँदेखि इन्क्वायरिङ गर्छु, अनि कति पैसा ठिक पठाएको हो, लु त्यो पठाएको हो भने त्यसको ऊ दिनुहोस् भाउचर, पठाएको भाउचर होइन, त्यो भाउचर दिनुहोस् अनि म त्यो रेकर्ड राख्छु भनेर त्यो भाउचरको रेकर्ड मसँग चाहिँ एकदम चुस्त दुरुस्त राखेको छु।
जस्तै त्यो सुम्निमा पारुहाङ क्षेत्रमा चाहिँ दत्त दाई समथिङ को कोहरूले चाहिँ जग्गा किनेको भन्ने खालको आरोप पनि तपाईँलाई लागिरहेछ होइन, यसको विषयमा चाहिँ तपाईँले कसरी यो भ्रमलाई चिर्नुहुन्छ क्या?
हजुर हजुर हजुर, म यो भन्छु कि यो चाहिँ फ्याक हो, मेरो कुनै पनि सुम्निमा पारुहाङको वरिपरि कुनै जग्गा छैन। हजुरहरूले पनि एकचोटि हेरिदिनु होला, दत्तले कहाँनिर जग्गा लिएको रहेछ भनेर। यो चाहिँ अप्रभस हुन जान्छ। मेरो कुनै त्यहाँ जग्गा, कुनै दलाल जग्गाहरू, कुनै यस्तोहरू मेरोमा छैन। र अनि त्यहाँनिर कति हुन त बाहिरको मान्छेहरूले सोध्छन् मलाई, दत्तजी तपाईँले त सुम्निमा पारुहाङको वरिपरि जग्गा कति दाम छ होइन, लु मलाई थाहा छैन, तपाईँ स्वयं व्यक्तिले गएर सोध्नु होला भनेर मेरो चाहिँ त्यही हो। अनि मलाई थाहा हुँदैन पनि त्यहाँको जग्गाको दाम कस्ता छन्, त्यो छरछिमेकी कसरी बसेका छन् त्यो मलाई थाहा छैन।
सामाजिक सञ्जालमा चाहिँ तपाईँको नाम र फोटो र एउटा जग्गाको प्लटिङको नक्सा पनि अहिले लगाइरहेको देख्छु हामी होइन, पुरानो र एआईबाट पनि बनाएको भनेको कतिको सत्य हो भन्ने मात्रै हो मैले चाहिँ खोजेको हो क्या।
हजुर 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 हजुर, यो चाहिँ तपाईँको फ्याक हो, फ्याक हो। त्यो मलाई चाहिँ के अरे नराम्रो बनाउनु अनि सुम्निमा पारुहाङ चाहिँ बन्नु नदिनको लागि चाहिँ असफल गर्नको लागि। तर म के भन्छु भने त्यो जो व्यक्तिले फ्याक गरेको छ नि, अनि तपाईँको फाके भन्छ त्यसलाई, त्यस्तो गल्ती गरेको छ, त्यही मान्छेले सुम्निमा पारुहाङ चाहिँ भोलि पैसा पुगेन भने त्यसले तिर्नु त्यहाँ मूर्तिको लागि गर्नुपर्छ। किन यसरी अप्रवास गर्यो? त्यही मान्छेले पैसा निकाल्नुपर्छ भोलि।
होइन, जग्गा प्लटिङ गरेर व्यापार व्यवसाय गर्न पाउँछ, तर मेरो बुझाइ म पनि स्पष्ट गर्न के चाहन्छु भन्दाखेरि नि, व्यापार व्यवसाय गर्न पाइयो, तर सुम्निमा पारुहाङको नाममा उठेको पैसा चाहिँ त्यहाँ
मेरो माग चाहिँ
पैसा चाहिँ
लगानी गरेको गरेन भन्ने ठुलो कुरो होला। यो भ्रम फैलाएको पनि हुनसक्छ। जग्गा प्लटिङ गरेर व्यापार व्यवसाय गर्न पाउँदैन र पाउँछ नि, तर सुम्निमा पारुहाङमा उठिएको पैसा पो त्यहाँ लगानी गरेको भन्ने चाहिँ आशंका हुनुपर्छ।
सुन्ने
यो कुरो चाहिँ स्पष्ट हुनुपर्ने हो।
हो, यसो यसो छ।
व्यापार व्यवसाय गर्नै हुँदैन भन्ने हो र होइन नि, व्यापार व्यवसाय गर्न पाउँछ नि,
अनि खै त
तर मान्छेको बुझाइ चाहिँ सुम्निमा पारुहाङको पैसा उठेको चाहिँ त्यहाँ लगानी भयो गरेको भन्ने खालको एउटा भ्रमिकहरू
लगानी गरेको हो भन्ने।
एकछिन म यसमा म भन्छु ल।
छन् क्या।
हो, तपाईँले ठिक भन्नु, के अरे व्यवसाय गर्नु पाइन्छ भन्यो होइन, तर सुम्निमा पारुहाङमा उठेको पैसा चाहिँ अर्को ठाउँमा प्लटिङमा पैसा हाल्यो भनेर चाहिँ तपाईँको हालेको दत्तकुमार लिम्बूले भन्ने खालको उहाँहरूले भन्नुभएको छ। त्यो मैले गरेको छु भने मैले भनिसकेँ नि, मलाई के कारबाही गर्नु छ मलाई गर्नुहोस्, होइन भने राम्रो पहिले त्यस्तो नराम्रो त्यस्तो कुरा चाहिँ आफूले के भन्छ प्रत्यक्ष देख्दैन भने त्यो हावामा त्यसरी प्लिज नबोलिदिउँ होला भन्ने म चाहिँ अनुरोध।
तपाईँको अनुभव
होइन, जुन तपाईँको पोस्टमा चाहिँ तपाईँहरूको फोन नम्बर, मोबाइल नम्बर होइन, त्यहाँनिर जग्गाको नक्सा समेत राखिएको छ। पछि त्यो स्ट्याटसलाई चाहिँ हटाएको बनिएको छ, तर त्यसलाई त्यस्तै खालको व्यक्तिहरूलाई प्रमाणको रूपमा स्क्रिनसट गरेर राखिएको छ नि त। त्यो नम्बरहरू चेक गर्दा तपाईँहरूको नम्बर आएको छ नि त।
होइन, त्यो त यसो नि त, यसो यदि सुम्निमा पारुहाङको नाममा अथवा मेरो नाममा होइन त्यो जग्गा के अरे जग्गा कसको, कहाँ कसको जग्गा हो त्यो, लु भन्नुहोस् न त, त्यो जग्गा कसको हो, प्लटिङ चाहिँ को
होइन, तपाईँहरू त्यहाँनिर प्लटिङ चाहिँ गर्नुभएको छ कि यति मात्र भयो, गरेको छ भने गरेको छ भन्दा भयो के व्यापार व्यवसाय गर्न पाउँछ।
छैन, गरेको छैन। ए बाबा, प्लटिङ छैन,
मैले फेरि पनि तपाईँलाई दोहोऱ्याएँ होइन, तर सुम्निमा पारुहाङबाट उठिएको सङ्कलित रकमहरू त्यहाँनिर परेको छ, यो ठुलो कुरो हो क्या।
प्लटिङ छैन, छैन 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 छैन, प्लटिङ छैन।
तपाईँलाई प्लटिङ गर्न पाउनुहुन्छ नि, पाउँछ त, त्यो कुन ठुलो कुरो हो र?
सुम्निमा पारुहाङको जग्गामा प्लटिङ छैन। सुम्निमा पारुहाङको चाहिँ जग्गा चाहिँ जनताबाट किनेर चाहिँ हाम्रो के अरे सुम्निमा पारुहाङ बनाउने चाहिँ ठाउँ मात्रै गरेका छौँ हामीले, बाँकी त्यस्तो प्लटिङ चाहिँ छैन।
दाइ, एउटा कुरो नि, जस्तो यो सुम्निमा पारुहाङ लगायत विभिन्न पैसा कतिपय व्यक्ति मार्फत चाहिँ आउँछ नि त होइन, पठाएको हुन्छ।
क्लियर कट। पठाएको हुन्छ।
ती व्यक्तिलाई पठाएको पैसा चाहिँ व्यक्तिबाट चाहिँ तपाईँको हातमा नपरेको भन्ने पनि यता कता सुनिन्छ, कि सत्य हो त्यो?
लु त्यो चाहिँ मलाई थाहा छैन, त्यो चाहिँ थाहा छैन। अहिलेसम्म मैले यो जति पैसा उठाएको चाहिँ मेरो हात परेको हो, अथवा त्योभन्दा फाल्टु चाहिँ के हुन्छ भने फाल्टु चाहिँ बाहिरबाट विदेशमाबाट चाहिँ सुम्निमा पारुहाङको नाममा डाइरेक्ट चेक पोस्ट गरेको हुन्छ, त्यति चाहिँ मलाई थाहा छ।
त्यो हुन्छ।
अरू बाँकी मलाई I don't know.
भनेपछि अब यो कुरा पनि के क्लियर गरिदिनु पऱ्यो भन्दाखेरि कोही कोही व्यक्तिहरू मार्फत त्यसरी पैसा पठाउनु भएको छ भने जम्मा गरिदिनु होला भन्नुपर्ने हुन्छ होइन र? कसैले कसैको मार्फत पठाएको यदि पैसा छ भने त्यो चाहिँ सुम्निमा पारुहाङको नाममा तत्काल जम्मा गरिदिनु पऱ्यो भनेर तपाईँले आह्वान गर्नुपर्ने हुन्छ।
हजुर हजुर।
कसैले पठाएको हुनसक्छ नि त होइन, त्यो आइ नपुगेको होला।
अनि भरिसके यसो छ हजुर, ब्याङ्कमा पनि मेरो यस्तो सल्लाह छ कि कोही व्यक्तिले बाहिरबाट पैसा पठाउँछ भने दत्तालाई खबर गर्नु होला, किनभने यो पारदर्शी हुन्छ।
हो।
अनि त्यहाँदेखि त्यसले गर्दाखेरि त्यो पारदर्शी हुन्छ। त्यति हो मेरो भनाइ चाहिँ। ल
अब जाँदा जाँदै दत्त दाइ, जो सुम्निमा पारुहाङको पैसा लगभग लगभग 14 करोड एबभ अब आएको छ होइन, कति जति चाहिँ खर्च भयो होला होइन, कति जतिको चाहिँ जग्गा त्यहाँ सुम्निमा पारुहाङको नाममा किनिसक्यो भन्ने कुरा?
हजुर, त्यो चाहिँ हिजो अस्ति हामीले यहाँ के अरे ऊ गरेको छ, हामीले यहाँ सुनाइसकेको छ। हाम्रो के अरे उपाध्यक्षले चाहिँ राजेन्द्रले चाहिँ भनौँ न समीक्षा गरिसकेको छ होइन।
राजेन्द्र।
त्यो समीक्षा गरेको चाहिँ अब त्यो समीक्षामा अहिले भरे मैले बोल्दा दुई गल्ती होला होइन, अनि त्यहाँनिर समीक्षा गरिसकेको छ, त्यसलाई नोटअप गरी पनि सकेको छ।
अब भनेपछि यो आर्थिक वर्ष 82-83को हामी अन्तिम अवस्थामा छौँ। तपाईँहरूले फेरि पनि त्यसलाई अडिट गरिसकेपछि अन्तिम चरणमा यो आर्थिक वर्षको फेरि पनि आय व्यय तपाईँहरूले प्रस्तुत गर्नुहुन्छ अडिट सकेपछि
यस गर्छु हजुर। अडिट सकेपछि म फेरि तपाईँको कति आएको छ, कति हिसाब हुँदैछ भनेर चाहिँ म गर्छु वर्षभरि।
वर्षभरिको।